नमस्ते, 안녕하세요। Canada educational कन्सल्टेन्सीबाट म सनम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुमाझ मैले मिनिङ चाहिँ कसरी याद गर्ने र मिनिङ कसरी बनेको छ यिनीहरूको चाहिँ भन्ने कुराहरू पनि अलिअलि सिकाउन चाहन्छु, जसले गर्दा अब हामीलाई पढ्दाखेरि घोकन्ते भन्दा पनि बुझेर पढ्न चाहिँ अलिकति जरुरी छ। हामी बुझेर पढ्नतिर अगाडि बढौँ है। तपाईहरुलाई मैले योभन्दा अगाडि पनि मरौमको भिडियो हालिसकेको छु, जस्तै हान्चाबाट आएको शब्दहरूको पनि मैले भिडियोहरू पहिला नै बनाइसकेको छु हैन। त्यस्तै गरी आज तपाईहरुलाई मैले यहाँनिर दुईवटा फरक अर्थ दिने शब्दहरू मिलेर अर्को अर्थ दिने शब्द भन्दाखेरि तपाईको अगाडिको अर्थ दिने शब्दमा चाहिँ तपाईको फाछिम छैन भने हामीले स थप्नुपर्ने, त्यो स थपेर चाहिँ यिनीहरूको बनेको शब्दहरू छन्। केही शब्दहरू जुन हामीले पढिरहेको हुन्छौँ त्यसलाई ख्याल गरेका हुँदैन, त्यही कुरालाई चाहिँ तपाईहरुलाई मैले अब ख्याल गर्ने बनाउनको लागि चाहिँ एउटा भिडियो लिएर आएको छु। यो भिडियोतिर हामी अगाडि बढौँ अब यहाँ सिक्नको लागि है त। अब यहाँ मैले के लेखेको छु भन्दाखेरि यदि दुईवटा फरक अर्थ दिने शब्दहरू मिलेर अर्को अर्थ दिने शब्द भन्दाखेरि अगाडिको अर्थ दिने शब्दको अन्त्यमा फाछिम छैन भने भनेको चाहिँ तपाईको कन्सोनेन्ट एन्डिङ छैन भने स थप्ने या स थप्नुपर्छ भनेर। अब यहाँनिर तपाईहरुले देखिसक्नु भएको छ केही। अब यहाँ हेरौँ त, ल अर्थ दिने चाहिँ दुईवटा शब्द भयो, त्यसमा चाहिँ अब हामीले स मात्रै थपेको छौँ है। अब त्यो हेरौँ है त। जस्तै यहाँनिर खो भनेको छ, खो भनेको नाक एउटा भयो अर्थ, र अर्को मूल भनेको छ, मूल भनेको के हो त पानी। दुईटैले फरक फरक अर्थ दियो, एउटाले खो दियो अर्कोले पानी दियो। ए खो भनेको एउटा नाक भयो र मूल भनेको पानी। अब दुईटैलाई हामीले मिलाएर गर्दाखेरि यहाँनिर हामी के देख्छौँ भन्दा यहाँ स लागेको, स थपेको। हेर्नुहोस् त, अगाडिको यहाँ अर्थ दिने शब्द, अगाडिको अर्थ दिने शब्दमा फाछिम छ त छैन। त्यसैले हामीले यो खो र मूललाई जोड्दाखेरि अगाडि फाछिम नभएपछि हामीले के थप्ने भनेको छु भन्दा मैले स। त्यसैले अब यहाँ खोत मूल नभएर यो पढ्दा खोतमूल उच्चारण चाहिँ के भन्छ खोनमूल। अब यो खोनमूल भनेको चाहिँ सिगान भनेपछि नाकबाट आउने के हो त पानी भन्दाखेरि चाहिँ सिगान हो। हेर्नुहोस् त, खो र मूल मिसेर अब अर्को खोनमूल भन्यो सिगान भन्ने अर्थ दिन्छ। त्यस्तै गरी खोङ्गी भनेको कचौरा, अब खोङ्गी भनेको हावा पनि दिन्छ तर यहाँ चाहिँ कचौरा मात्रै भयो, यसको अर्थ खोङ्गी कचौरा, फाप भनेको भात। अब खोङ्गी र फापलाई जोड्दाखेरि दुईवटा अर्थ दियो। अगाडि यहाँनिर हामीले यहाँ अन्त्य चाहिँ के छ भन्दाखेरि भोइल इन्डिङ छ, फाछिम छैन। फाछिम नभएपछि हामीले यहाँ स थप्ने। अब यहाँ स थपेर मैले बनाएको छु तपाईँहरूलाई खोङ्गित पाप भनेको चाहिँ कचौराको भात, जुन भात कचौरामा चाहिँ भात हालिएको हुन्छ त्यसलाई चाहिँ के भन्ने त अब खोङ्गित पाप। कोरियातिर गयो भने तपाईँहरूले अब कचौराको एउटा भात माग्नु पऱ्यो भने खोङ्गित पाप हाना जुसे हो भनेर भन्नुभयो भने कचौरामा तपाईँहरूलाई भात ल्याएर दिन्छ, त्यो भन्ने हो है त। अब यहाँ नामु भनेको रुख एउटा अर्थ दियो, अर्को इप भनेको पात अर्थ अर्को दियो। भनेपछि यहाँ नामु पनि अर्थ दिने भयो, इप पनि अर्थ दिने भयो। अब दुईटैलाई हामीले जोड्दाखेरि यहाँनिर नामुको के इन्डिङ छ, भोइल इन्डिङ छ, फाचिम छैन। त्यसैले हामीले चाहिँ के गर्नु पर्यो यहाँ भन्दाखेरि चाहिँ स थप्नु पर्यो। अब यहाँ के हुन्छ त नामुसिप नभएर यो चाहिँ नामुनिप हुन्छ। यसको पनि रुल छ है, नामुनिप चाहिँ किन यहाँनिर निप भयो भन्ने कुरा। अब नामुसिप चाहिँ हुनु भयो भने कसरी नामुनिप हो भन्दाखेरि यसको चाहिँ हामीले न्यून छम्गा भनेको नथप्ने रुल छ एउटा। दुईवटा फरक अर्थ दिने शब्दहरू मिलेर अर्को कुनै अर्थ दिने शब्द भन्दाखेरि पछाडिको अर्थ दिने शब्दको चाहिँ अर्थ दिने शब्दको सुरुवात इ अनिखेर यो, यु, यो र या आयो भने त्यसमा हामीले नथप्नुपर्छ भन्ने एउटा उच्चारणको नियम छ। त्यही नियमअनुसार चाहिँ यो नामोसिप नभएर यसको उच्चारण चाहिँ हामीले नामुनिप गर्नुपर्छ। नामुनिप हुन्छ है यसको उच्चारण। नामुनिप भनेको चाहिँ रुखको पात। अर्को छ यहाँनिर ईसा। ईसा भनेको बसाइसराई हुन्छ, ईसा भनेको बसाइसराई। अर्को छिम भनेको भारी माल सामान। यो छिम पनि छिदाबाट बनेको छ। योभन्दा अगाडिकै भिडियोमा तपाईँहरूलाई मैले बनाएको छु नि जब म र उम, त्यसको रुलमा आएको हो यो छिदा। छिदा भनेको चाहिँ बोक्नु हुने हुन्छ, त्यसमा चाहिँ अब छिम भयो भने चाहिँ भारी भन्ने हुन्छ अर्थ। ईसा बसाइसराई अनि छिम भनेको भारी, दुईटालाई मिलाएर बनाउँदाखेरि अब यहाँ ईसाको चाहिँ के लाउनु पर्यो, यहाँ स थप्नु पर्यो। भनेपछि के भयो त ईसा चिम भयो। ईसा चिम भनेको बसाइसराईको सामान। हेर्नुहोस् त यसरी बन्ने हो। जस्तै अझै भनेको हिजो, हिजो, फाम भनेको रात। अब दुईटा र अझै र फाम जोड्दाखेरि चाहिँ के हुन्छ त अझैमा फाछिम छैन लास्टमा, त्यसैले स थपेर अजेत फाम भयो। अजेत फाम भनेको चाहिँ हिजो राति भन्ने जनाउँछ, हिजो र राति जोडेर। त्यस्तै गरी थुई भनेको पछाडि, फाङ भनेको कोठा। अब थुई र फाङ जोड्दाखेरि थुइत पाङ भन्ने भन्छ, त्यसको चाहिँ के हो त पछाडिको तपाईँको चाहिँ कोठा है।
त्यस्तै गरी अब से भनेको नयाँ, फाङ भनेको कोठा। अब नयाँ कोठा आएको ठाउँमा त्यो दुईटालाई मिलाउँदाखेरि सेतपाङ हुन्छ, नयाँ कोठा है। हे भनेको सूर्य, अब फित भनेको किरण। अब यहाँ हामीले स थप्ने, हेमा फाछिम छैन, त्यसैले यतपित भनेको चाहिँ के हो भन्दा सूर्यको किरण, यसरी बन्छ है त दुईटा मिलेर सूर्य अनि किरण, सूर्यको किरण चाहिँ के हो त यहाँ हामीले स थपेको। खुई भनेको कान, फ्यङ भनेको रोग। अब दुईटालाई मिल्दाखेरि के हुन्छ त खुइतप्यङ हुन्छ, खुइतप्यङ भनेको कानको रोग है, खुइतप्यङ। हु भनेको पछाडि अनि इल भनेको दिन। अब दुईटालाई मिलाउँदाखेरि यो हुनिल है, यो पनि त्यस्तै पछाडिको अर्थ दिने शब्द केमा इन्डिङ भएको छ, इमा, त्यसैले हामीले के थप्नु पर्यो न, त्यसैले यो के हो त हुनिल हुन्छ है, हुनिल। ल हुनिल भयो। हुनिलको अर्थ के हो भन्दा पछिको दिन, पछाडिको दिन, हु र इल। अब अलिकति माथि बढौँ, सरी खोकी। ल आरे भनेको तल, फाङ भनेको कोठा होइन त। त्यसपछि अब दुइटै मिलाउँदाखेरि आरेत पाङ हुन्छ, तलको कोठा आरेत पाङ। थारी भनेको खुट्टा, फ्यङ भनेको रोग होइन त। अब थारी प्यङ भनेको खुट्टाको रोग। त्यस्तै गरी फान्दी भनेको जुनकिरी, फुल भनेको बत्ती, आगो, डलर भन्ने हुन्छ। यसमा चाहिँ मैले बत्ती मात्रै लेखिदिएको छु। फान्दित फुल भनेको चाहिँ जुनकिरीको बत्ती या जुनकिरी मात्रै भन्दा पनि मिल्छ। यसरी चाहिँ बनेको छ। भनेपछि अगाडि र पछाडि दुईवटा शब्द मिलेर यो प्लस भएर अर्को कुनै अर्थ दिने शब्द बन्दाखेरि अगाडिको अर्थ दिने शब्दमा फाछिम छैन भने, तल ह्याङ्गिङ कन्सोनेन्ट छैन भने हामीले के थप्ने, स थप्ने भन्ने रुल हो यो। यसरी हामीले यतातिरको यो शब्दहरू पढाएका हुन्छौँ, स यसरी लाएर कोरियनमा बन्ने पनि हुन्छ। र अब हामीले याद गर्दाखेरि जस्तै अब फान्दित फुल, अब तपाईँको हुनिल, जस्तै क्विटप्यङहरू चाहिँ यसरी बनेको रहेछ भनेर चाहिँ हामीले अध्ययन गर्न सकियो। स थपेको रहेछ, दुईवटा फरक अर्थ दिने शब्द रहेछ, त्योबाट अर्को नयाँ शब्द बनेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। भन्दै आज तपाईँहरूलाई मैले यो भिडियो मार्फत चाहिँ यति जानकारी दिन चाहेँ। हस् त, अर्को भिडियो यस्तै यस्तै भिडियो लिएर म फेरि आउने नै छु। आजलाई यति नै, हस् त, नमस्ते।